नक्कली भुटानी शरणार्थी प्रकरणमा सजाय निर्धारण, कसले कति पायो त जरिवाना? इन्द्रजित राईलाई 4 वर्ष कैद, अब 2.5 महिना जेल बसे मात्र हुने। बालेनसँगको भेटपछि रविले के भने त? भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझीलाई 4 वर्ष र बालकृष्ण खाँडलाई 2 वर्ष कैद सजाय। सुकुम्बासी समस्या समाधान सम्बन्धमा काङ्ग्रेसले संसदमा सार्वजनिक महत्वको प्रस्ताव लैजाने। विद्यार्थी कुटिएको घटनाप्रति शिक्षा मन्त्रालयको चासो। आत्मदाहको घटनाको पछाडि आर्थिक र सामाजिक समस्या हुन सक्ने पूर्वाधार मन्त्री लम्सालको भनाई। शंकास्पद गाडी प्रकरणमा ज्वाला सङ्ग्रौलाले मागिन् राज्य संलग्नताको प्रमाण। रविले भने कार्यकर्ता भए पनि कारबाही हुन्छ। सुकुम्बासी समस्या समाधानका लागि साझा राष्ट्रिय दृष्टिकोण बनाउन काङ्ग्रेसको प्रस्ताव। आयल निगमले अबदेखि खाना पकाउने ग्यास भरी सिलिन्डर बेच्ने तयारी। 100 दिन कटाउन साथ चौतर्फी घेराबन्दीमा बालेन सरकार। रवि लामिछाने भन्छन् राजसभा शंकास्पद गाडी पार्किङको प्रकरणमा कारबाहीको पक्षमा अडिग छ। सञ्चार माध्यममा अवरोध जसले गरेको भए पनि कारबाही हुने सभापति रवि लामिछानेको भनाई। सरकारको 100 दिनमा पनि भएन राजदूत नियुक्त। आकांक्षी छनौटमा देखियो सकस। खेलाडीलाई नगद पुरस्कार र मिटर ब्याज सम्बन्धी प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णय। रासायनिक मलको आपूर्ति सहज बनाउन सांसदहरूले गरे प्रधानमन्त्रीसँग माग। प्रधानमन्त्री शाहसँग नवनियुक्त उपकुलपतिहरू छलफलमा। दीक्षान्त समारोहलाई सातै प्रदेशमा लैजान प्रधानमन्त्री बालेन शाहको निर्देशन। रविले भने बालेनसँग सुकुम्बासी लगायत सबै समसामयिक विषयमा छलफल भयो भन्दै दिए प्रतिक्रिया। प्रश्नसँग भाग्दै बालेन सरकार। नियमावली एकातिर प्रधानमन्त्री अर्कोतिर। करार कर्मचारी हटाउने तयारी विरुद्ध अर्थ मन्त्रालयको गेटमै धरना। बेचन झालाई नक्कली भुटानी शरणार्थी प्रकरणमा 1 वर्षको कैद सजाय। मिटर ब्याज पीडितसँग विगतमा भएका सहमति कार्यान्वयन गर्ने सरकारको निर्णय। यी हुन् मन्त्री परिषदका आजका बैठकका निर्णय। 5 घण्टा लामो वार्ता निष्कर्षविहीन। मिटर ब्याज पीडित भन्छन् न्यायको लागि अब काठमाडौँमै मोर्चा पास हुन्छ भन्दै दिए चेतावनी। प्रधानमन्त्रीको निर्देशन सातै प्रदेशमा दीक्षान्त समारोह गर्नु, अतिक्रमित जग्गा पनि फिर्ता लिएर आउनु भन्दै उपकुलपतिहरूलाई दिए निर्देशन। विष्णु पौडेलसँग कारोबार देखिएपछि बुटोलका शशि शर्मा पनि परे पक्राउ। जग्गा हिनाबिना प्रकरण तत्कालीन मालपोत अधिकृत सहित 4 जनालाई 6 महिना कैद र जरिवाना तोकियो। प्रतिपक्षको सातो उडाउँदै रोस्टमबाटै गर्जिन रचना खतिवडा। यो सरकार मुर्दाबाद होइन जिन्दाबाद हो भन्दै दिइन् चेतावनी। देउवा, प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेलका आफन्तसहित 49 कर्मचारी भए बर्खास्त। असुरक्षाका कारणले सडकबाट ब्याग भएका नगर प्रहरी फेरि पनि फर्किँदैछन् ड्युटीमा। सोडी वाग्लेको मेरिटोक्रेसी। आफ्नै संस्थाको कर्मचारीलाई राष्ट्रिय वाणिज्य बैंकको सञ्चालकमा गरी नियुक्त। एक आर्थिक वर्ष 3 अर्थमन्त्री, जसले बजेट लिएर आए उनै छन् प्रहरीको हिरासतमा। निजी सञ्चार माध्यमलाई सरकारी विज्ञापन नदिने निर्णय सर्वोच्चद्वारा गरियो खारेज। सरकारको 100 दिनमा पनि भएन राजदूत नियुक्त। आकांक्षी छनौटमै देखियो सकस। सरकारले भन्यो मिडियाका कार्यालय अगाडि गाडी तेर्साउने समूह खोज्दैछौँ, पत्ता लगाएर कारवाही हुन्छ भन्दै दियो चेतावनी। के बालेन सरकार भिजिलान्तेमाथि नै भर पर्न थालेको हो त? के हो त सत्यता? यस विषयमा महत्त्वपूर्ण जानकारी। राजसभा सांसद नेउपानेको प्रश्न, 35 वर्षको समस्या 35 दिनमै कसरी हल हुन्छ त? सरकारका गतिविधिले राजसभामै हलचल, बढ्दैछ दुई पक्षको दूरी। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल असार महिनाको 31 गते बुधबार, नेपाल सम्बत 1146 सन् 2026 जुलाई महिनाको 15 तारिक असार शुक्ल प्रतिपदा। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् अब सुरु गरौँ आजको विशेष तथा पहिलो समाचारबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला अदालत काठमाडौँले पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीलाई 4 वर्ष कैद र 40,000 रुपियाँ जरिवानाको फैसला गरेको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई भने 2 वर्ष कैद र 20,000 रुपियाँ जरिवाना तोकिएको छ। जिल्ला अदालतका न्यायाधीश तेज प्रसाद खड्काको इजलासले यस प्रकरणमा दोषी ठहर भएका 16 जनाको सजाय निर्धारण गरेको छ। अदालतले 23 असारमा 31 प्रतिवादी मध्ये 16 जनालाई दोषी ठहर गरेको थियो भने 7 जनालाई सफाई दिएको छ। 8 जनाको मुद्दा मुल्तबीमा राखिएको थियो। दोषी ठहर हुनेमा रायमाझी र खाँडसँगै पूर्व गृह सचिव टेकनारायण पाण्डे, गृहका सदस्य केशव दुलाल, सानु भण्डारी, सागर राई, सन्देश शर्मा, तत्कालीन गृह सचिवका सल्लाहकार इन्द्रजित राई, गोविन्द चौधरी, पूर्व सांसद आङटावा शेर्पा लगायत रहेको बुझिएको छ। अदालतले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा भएको घटनालाई राज्य विरुद्धको कसुरका रूपमा व्याख्या गर्दै यसले नेपालको अन्तर्राष्ट्रिय छविमा असर पुर्याएको उल्लेख गरेको छ। अदालतले कृत्य ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको कसुरमा संलग्नता पुष्टि भएको जनाएको छ। पूर्व गृहमन्त्री खाँडलाई सङ्गठित ठगीमा मतियाका रूपमा दोषी ठहर गरेको छ। यस प्रकरणमा नेपाली नागरिकलाई भुटानी शरणार्थीको परिचय दिएर अमेरिका पठाउने भन्दै रकम असुली गरिएको अनुसन्धानबाट खुलेको थियो। गृहले गृह मन्त्रालयको संयन्त्र र सरकारी दस्तावेज दुरुपयोग गरी नक्कली सूची तयार पारेको आरोप लगाएको थियो। प्रहरीले अनुसन्धान पछाडि 2080 जेठमा 30 जना विरुद्ध कृत्य ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको अपराधको मुद्दा दायर गरेको थियो। पछि थप अभियोजनमाथि प्रतिवादी समेत बनाइएको थियो। टोपबहादुर रायमाझी 4 वर्ष कैद र 40,000 रुपियाँ जरिमाना, आङटावा शेर्पा 4 वर्ष कैद र 40,000 रुपियाँ जरिमाना, टेकनारायण पाण्डे 4 वर्ष कैद र 40,000 रुपियाँ जरिमाना, केशव प्रसाद दुलाल 4 वर्ष कैद र 40,000 रुपियाँ जरिमाना, सानु भण्डारी 4 वर्ष कैद र 40,000 रुपियाँ जरिमाना, सागर राई 4 वर्ष कैद र 40,000 रुपियाँ जरिमाना, सन्देश शर्मा 4 वर्ष कैद 40,000 रुपियाँ जरिमाना, विक्रम भन्ने गोविन्द चौधरीलाई 4 वर्ष कैद र 40,000 रुपियाँ जरिमाना, टेकनाथ रिजाल 2 वर्ष कैद र 20,000 रुपियाँ जरिमाना, बालकृष्ण खाँड 2 वर्ष कैद र 20,000 रुपियाँ जरिमाना, नरेन्द्र केसी 1 वर्ष कैद र 10,000 रुपियाँ जरिमाना, रमरेश शमशेर मिया 1 वर्ष कैद र 10,000 रुपियाँ जरिमाना, हरिभक्त महर्जन 1 वर्ष कैद र 10,000 रुपियाँ जरिमाना, निरञ्जन कुमार खरेल 1 वर्ष कैद र 10,000 रुपियाँ जरिमाना रहेको बुझिएको छ। डाक्टर इन्द्रजित राई 4 वर्ष कैद र 40,000 रुपियाँ जरिमाना। नोट: ज्येष्ठ नागरिक ऐन बमोजिम सजाय 75% छुट पाएकाले अब उनले 2 महिना 13 दिन कैदमा बसी सोही अनुसारको जरिवाना भुक्तानी गर्नुपर्नेछ। अतिरिक्तमा अहिले जो जसले सजाय पाएका छन् ती सबैलाई अरूको हकमा भने सबै सजाय भोग्नुपर्ने सर्वोच्च अदालतले बताएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सञ्चार गृह बाहिर पार्किङ गरिएर राखिएका गाडीहरूको विषयमा छानबिन र कारवाही हुनुपर्ने पार्टीको स्पष्ट अडान रहेको बताएका छन्। संसद भवनको सिंहदरबारमा मंगलबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभापति रवि लामिछानेले उक्त घटनाका विषयमा पार्टीको आफ्नो धारणा विज्ञप्ति मार्फत सार्वजनिक गरिसकेको भन्दै पार्टी छानबिन र कारबाहीको हुनुपर्छ भन्ने विषयमा स्पष्ट रहेको उनले अगाडि थपेका छन्। उनले उक्त घटनामा रासपाका नेता वा कार्यकर्ता जसको संलग्नता भए पनि कारवाही हुनुपर्छ भन्ने अगाडि बताएका छन्। सभापति रवि लामिछानेले प्रधानमन्त्रीसँग राष्ट्रिय राजनीति, समसामयिक परिस्थिति, आगामी कार्यदिशाका विषयमा पनि सकारात्मक र परिणाममुखी छलफल भएको जानकारी दिएका छन्। त्यस्तै सुकुम्बासी समस्या समाधान गर्न चालिएको कदमलाई प्रभावकारी बनाउन पनि प्रधानमन्त्रीलाई सुझाव दिएको लामिछानेले अगाडि थपेका छन्। पछिल्लो समय चौतर्फी विरोध भइसकेपछि रवि लामिछानेले पार्टीका तर्फबाट प्रधानमन्त्री बालेन शाहलाई सुझाव दिएको समेत केही नेताहरूले स्पष्ट पारेका छन्। यस्तो अवस्थामा पार्टीको तर्फबाट हुने सबै सकारात्मक सहयोग गर्न आफू तयार रहेको बताउँदै रवि लामिछानेले अहिले सरकारको तर्फबाट भएका सबै कमी कमजोरीहरू पार्टीकै टाउकोमा आउने समेत स्पष्ट पारेका छन्। यस्तै सरकारले मिटर ब्याजको छानबिन सम्बन्धी दुईवटा प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धमा नेपाल सरकारको निर्णय बमोजिम विगतका गठन भएका विभिन्न आयोगका प्रतिवेदनहरू गृह मन्त्रालयको तत्काल कार्यान्वयन गर्ने निर्णय गरेको बुझिएको छ। सरकारको यो निर्णयसँगै मिटर ब्याज समस्याबारे छानबिन गरी बुझाइएका दुई प्रमुख प्रतिवेदनहरू तत्काल कार्यान्वयनको चरणमा जाने भएका छन्। जस अन्तर्गत पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा 2079 सालमा गठित तत्कालीन अनुचित लेनदेन सम्बन्धी जाँचबुझ आयोगले 2080 मङ्सिर 25 गते बुझाइएको प्रतिवेदनलाई सरकारले प्राथमिकताका साथ कार्यान्वयन गर्नेछ। यसका साथै सरकारको मुख्य प्राथमिकतामा परेका अर्को प्रतिवेदन उच्च अदालतबाट पूर्व न्यायाधीश बाबुराम रेग्मीको अध्यक्षतामा गठित 3 सदस्यीय जाँचबुझ आयोगको हो। सरकारको मिति 2081 फागुन 26 गतेको निर्णय अनुसार गठित उक्त आयोगका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक भरत बहादुर बोहरा र नेपालका अडिटर्स एसोसिएसनका वरिष्ठ उपाध्यक्ष बद्री प्रसाद भट्टराई सदस्य रहेका थिए। यस आयोगले गत 2081 चैत्र 13 गते कार्य प्रारम्भ गरी मुलुकभरको विद्यमान अवस्था, समस्या र सुझाव समेटेर तयार पारेको आफ्नो कार्य सम्पादन प्रतिवेदन तथा 2082 असार 16 गते गृह मन्त्रालय समक्ष पेश गरेको बुझिएको छ। यस अगाडि जनकपुर धामबाट काठमाडौँ पैदल यात्रामा हिँडेका मिटर ब्याज पीडितहरूसँग गृहमन्त्री सुदन गुरुङले आज निजगढमा भेट गरी मिटर ब्याज पीडितको समस्या समाधान गर्न प्रतिबद्धता समेत जनाएको बुझिएको छ। यस्तै प्रधानमन्त्री शाहले 7वटा विश्वविद्यालयका उपकुलपतिलाई प्राज्ञिक सुधार र आर्थिक सुशासन, शैक्षिक वातावरण र सुशासन कायम गर्न निर्देशन दिएका छन्। मंगलबार त्रिभुवन विश्वविद्यालयका उपकुलपति भोला थापा, सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति किसान दत्त भट्ट, पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति सुजन बाबु मरहट्टा, पोखरा विश्वविद्यालयका उपकुलपति देवेन्द्र अधिकारी, राजर्षि जनक विश्वविद्यालयका उपकुलपति श्याम नारायण लाभ र मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति राजन बाबु सुबाल र कृषि तथा वन विज्ञान विश्वविद्यालयका उपकुलपति ऋषिराम कटेललाई प्रधानमन्त्री बालेन शाहले निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सबै उपकुलपतिसँग संयुक्त भेट गरी विश्वविद्यालयको कुलपति समेत रहेका शाहले काठमाडौँमा मात्र केन्द्रित हुँदै आएको विश्वविद्यालयको दीक्षान्त समारोहलाई सङ्घीयताको मर्म अनुसार सातै प्रदेशमा आयोजना गर्न तयारी थाल्न समेत निर्देशन दिएका छन्। विश्वविद्यालयमा वर्षौंदेखि थुप्रिएका बेरुजुको घटाउँदै आर्थिक अनुशासन कायम गर्न अनधिकृत रूपमा प्रयोग वा अतिक्रमित भइरहेका जग्गा र सरकारी रकम तत्काल फिर्ता ल्याई व्यवस्थापन गर्न निर्देशन दिएका थिए। प्रधानमन्त्री शाहले अतिक्रमित सम्पत्तिहरूको संरक्षणमा निर्मम बन्न उपकुलपतिहरूलाई भनेका छन्। उपकुलपतिहरूले प्राज्ञिक थलोलाई दलीय राजनीतिक मुक्त बनाउने र सुशासन कायम गर्ने सवालमा साझा प्रतिबद्धता जनाएका छन्। उपकुलपतिहरूले विश्वविद्यालयको प्राज्ञिक वातावरणलाई बिग्रन नदिन, विद्यार्थी युनियन लगायतका राजनीतिक गतिविधिहरू गर्न नदिन समेत सङ्कल्प गरेका छन्। प्राध्यापक, कर्मचारी वा विद्यार्थीहरूलाई दलीय राजनीतिबाट अलग राखी विशुद्ध रचनात्मक, अनुशासनात्मक र प्राज्ञिक कार्यमा मात्रै केन्द्रित गराउन सामूहिक प्रतिबद्धता जनाएका छन्। प्रशासनिक, आर्थिक वा प्राज्ञिक क्षेत्रमा व्यापक सुधार, सुशासन, वित्तीय अनुशासन, बेरुजु पछ्यौट एवं पारदर्शिता सुदृढ गर्ने उपकुलपतिहरूले बाचा गरेका छन्। उच्च शिक्षाको पहुँचमा थप समतामूलक बनाउन अध्ययनरत जेहेन्दार तथा लक्षित वर्गका विद्यार्थीहरूको लागि कम्तीमा 10% छात्रवृत्ति अनिवार्य रूपमा उपलब्ध गराउने सुनिश्चितता गरिने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। यो व्यवस्था विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूमा मात्र नभई निजी सम्बन्धनका प्राप्त कलेजहरूमा समेत 100% छात्रवृत्तिको रूपमा अनिवार्य लागू गरिने भनिएको छ। आफ्नो विश्वविद्यालय अनुकूलको शैक्षिक क्यालेन्डर तत्काल लागू गर्न, भर्ना, पठन पाठन, परीक्षा सञ्चालन निर्धारण समयमै गर्न र परीक्षा सम्पन्न भएको बढीमा एक महिनाभित्र अनिवार्य रूपमा परीक्षाफल नतिजा प्रकाशन गर्न भनी कार्ययोजना अगाडि बढाइने प्रतिबद्धता उपकुलपतिहरूले गरेका छन्। छलफलमा शिक्षा तथा खेलकुद मन्त्रालयका मन्त्री सस्मित पोखरेलले विश्वविद्यालयका उपकुलपतिहरूलाई शिक्षा क्षेत्रको उच्च गुणस्तर सुधारका लागि आगामी 7 दिनभित्र स्पष्ट कार्ययोजना पेश गर्न निर्देशन दिएका थिए। सबै उपकुलपतिहरूले आफ्नो विश्वविद्यालयको नेतृत्व गर्नुका साथै समग्र नेपालको उच्च शिक्षा सुधारका लागि एउटै टिम वा रूपमा सहयोग या सहकार्य गर्न आवश्यकता छ, मन्त्री पोखरेलले अगाडि थपेका छन्। यस्तै बैंकिङ कसुर तथा सजाय ऐन 2064 अन्तर्गत कर्जा रकम दुरुपयोग गरेको आरोपमा रूपन्देहीको तिलोत्तमाको नगरपालिका 4 का 58 वर्षीय शशिधर शर्मालाई पक्राउ गरेको जनाएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसार नेपाल राष्ट्र बैंकको बैंक सुपरिवेक्षण विभागले 2083 असारमा तयार गरेको विशेष स्थलगत निरीक्षण प्रतिवेदनमा अनुसन्धान अगाडि बढाइएको छ। प्रतिवेदन अनुसार एसियन भिलेज रिसोर्ट प्रणालीले रिसोर्ट निर्माण गर्न जग्गा खरिदका लागि प्रभु बैंक लिमिटेडबाट 48 करोड रुपियाँ कर्जा लिएको थियो। तर कम्पनीले बैंकको नाममा जग्गा दृष्टिबन्धक नगरेपछि गर्ने कबुलियत पत्र तयार गराई कर्जा रकम कम्पनीका अध्यक्षसँग पारिवारिक सम्बन्ध रहेका व्यक्ति तथा आफ्नै समूहका अन्य ऋणी कम्पनीहरूको बक्यौदा तिर्न प्रयोग गरेको समेत आरोप लगाएको छ। प्रहरीका अनुसार यसरी कर्जा रकम दुरुपयोग गरी बैंकिङ कसुर तथा सजाय ऐन 2064 को दफा 8 बमोजिम कर्जा दुरुपयोग गर्न नहुने व्यवस्थाको उल्लङ्घन भएको भन्दै नेपाल राष्ट्र बैंकले अनुसन्धानका लागि सीआईबीलाई पत्रचार गरेको थियो। सोही आधारमा उच्च अदालत पाटनबाट पक्राउ अनुमति लिएर प्रहरीले काठमाडौँ नगरपालिका 9 पिप्लाङ स्थानबाट आरोपितलाई पक्राउ गरी अगाडि बढाएको जानकारी दिएको छ। प्रहरीले पक्राउ गरेका व्यक्तिमाथि बैंकिङ कसुर र सजाय ऐन 2064 अन्तर्गत थप अनुसन्धान भइरहेको समेत जानकारी दिएको छ। यस्तै पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले आत्मदाह जस्ता घटना कुनै एउटा कारणले मात्रै नभई लामो समयदेखिका आर्थिक, सामाजिक र न्यायसँग जोडिएका समस्याको परिणाम भएको बताएका छन्। उनले यस्ता घटनाले सरकारको गम्भीर ध्यान आकर्षण समेत भएको जानकारी दिएका छन्। पछिल्लो समय प्रतिनिधि सभाको बैठकमा बोल्दै मन्त्री लम्सालले भौतिक पूर्वाधार मन्त्रालयमा पनि भुक्तानी नपाएको, ठेकदारबाट पीडित भएको, मजदुरले पारिश्रमिक नपाएका लगायतका गुनासा नियमित आउने गरेको बताएका छन्। उनले निर्माण व्यवसायी, आपूर्तिकर्ता र मजदुरहरू आर्थिक समस्यामा परेको उल्लेख गरेका छन्। उनले विगत केही वर्ष यता देखिएको आर्थिक समस्या र असन्तुलनले एउटा कारण पनि सार्वजनिक खरिद प्रक्रियामा भएको अत्यधिक प्रतिस्पर्धा रहेको दावी गरेका छन्। यो बिल्डिङका कारणले पनि निर्माण व्यवसायी, आपूर्तिकर्ता, मजदुर र समग्र बजार प्रभावित भएको उनको भनाइ समेत रहेको छ। मन्त्री लम्सालले सरकारले खरिद ऐन संशोधन गरेर कम मूल्यमा ठेक्का हाल्ने प्रविधिलाई नियन्त्रण गर्ने एभरेज बिडिङ प्रणाली ल्याएको जानकारी दिएका छन्। उनका अनुसार अब 30% भन्दा बढी रकम दरमा बोलपत्र हाल्ने प्रतिस्पर्धामा सहभागी हुन पाउने छैनन्। उनले नयाँ व्यवस्थाले बजारमा रकमको प्रभाव बढाउने, निर्माणको गुणस्तर सुधार्ने र मजदुर तथा व्यवसायको आम्दानी बढाउन सहयोग गर्ने दावी गरेका छन्। सरकारले आगामी 3 वर्षमा पूर्वाधार क्षेत्रमा 1270 अर्ब रुपियाँ बजारमा पठाउने योजना बनाएको बताएका छन्। मन्त्री लम्सालले सडक दुर्घटना नियन्त्रणका लागि ट्राफिक नियम कडाई गर्नुपर्ने बताएका छन्। उनले पछिल्लो 5 वर्षमा 1,25,564वटा सडक दुर्घटना भएको र ती दुर्घटना 12,552 जनाको मृत्यु भएको तथ्याङ्क प्रस्तुत गरेका छन्। उनका अनुसार ती दुर्घटनामध्ये तीव्र गतिका कारण 59,423, चालकको लापरवाहीका कारण 35,145 र मादक पदार्थ सेवन गरी सवारी चलाउँदा 7,149वटा दुर्घटना भएको दावी गरेका छन्। उनले हाल चर्चामा रहेको 50,000 रुपियाँसम्मको ट्राफिक जरिवानाबारे भरम फैलाएको भन्दै जरिवाना सरकारी र सवारीको गति, गल्तीको गम्भीरता र पटक पटक दोहोरिएको अवस्थालाई आधार निर्माण गरिने बताएका छन्। मन्त्री लम्सालले सडक सुरक्षाका लागि जोखिमयुक्त क्षेत्रमा सडक बन्द गर्ने, पालिका केन्द्र र जिल्ला केन्द्रका सडकलाई विस्तार गर्ने तथा दीर्घकालीन पूर्वाधार योजना अगाडि बढाउने सरकारको योजना रहेको जानकारी दिएका छन्। उनले निर्माण व्यवसायी, आपूर्तिकर्ता र सेवाग्राहीलाई अतिरिक्त रकम पिसी नदिई आग्रह गर्दै कसैले मागेमा उजुरी गर्न पनि आग्रह गरेका छन्। साथै काठमाडौँ महानगरपालिकामा नगर प्रहरीको मनोबल कमजोर नबनाउन सबैलाई आग्रह समेत गरेका छन्। अहिले यस्तो अवस्थामा कसैले पनि नगर प्रहरीलाई दबाब दिनु हुँदैन भन्ने उनको आशय समेत रहेको बुझिएको छ।